काम ठुलो या सानो हुँदैन, मेहनत गरे आफ्नै देशमा पनि पैसा कमाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका युवाको कथा कार्यक्रमको पहिलो रिपोर्टमा।
2062-63 सालको जनआन्दोलनपछि देशमा राज्य व्यवस्था नै परिवर्तन भयो। देशमा राजा हटेर बहुदलीय शासन व्यवस्था लागू भयो। अन्ततः देश सङ्घीय गणतन्त्रमा रूपान्तरण भयो। 10 वर्षे जनआन्दोलन पश्चात आम मानिसले महसुस हुने गरी आफ्नो अधिकार प्रयोग गर्न पाए। मानिसहरू आफू बसिरहेको थाथलो छाडी सहरतिर पस्न थाले। फलस्वरूप सहरीकरण ह्वात्तै बढ्यो। देश रेमिट्यान्समा निर्भर हुन पुग्यो। रेमिट्यान्सले धानिरहेको मुलुकमा यस्ता युवाहरू पनि छन् जो आफू जन्मेको र हुर्केको माटोमै केही गर्ने सोचका साथ गाउँमा कृषि कर्म गरिरहेका छन्। त्यस्तै युवाहरूमध्येका एक हुन् गुल्मी जिल्लाका तोमबहादुर घिमिरे, जो आफ्नो बारीमा व्यावसायिक केरा खेती, सुन्तला खेती र बाख्रा पालन गरिरहेका छन्। घिमिरे सानैदेखि कृषिप्रति लगाव राख्थे। आफ्नो बुवाले गरेको कृषि कर्म खुबै ध्यान दिएर हेर्थे र मनमा याद गर्थे। तर विडम्बना तोमले सानै उमेरमा बुबालाई गुमाउनु पर्यो। त्यसपछि बुवाको जिम्मेवारी उनको काँधमा पर्यो। कक्षा 8मा पढ्दा पढ्दै जिम्मेवारीले रोजगारीको लागि भारतसम्म पुर्यायो। सानै उमेरमा रोजगारीको लागि भारत पुगेका घिमिरे त्यहाँ रहँदा धेरै दुःख पाए।
अब विदेशतिर पनि यस्तै रहेछ भन्ने थाहा भयो होइन। मान्छेहरू नयाँ नयाँमा एक फेर पनि नगएको ठाउँमा जान पाए हुन्थ्यो भन्ने सोच हुन्छ होइन। तर गइसकेपछि के हुन्छ कसो हुन्छ त्यो थाहा हुँदैन। तर गइसकेपछि अनुभव हुन्छ, त्यो बारेमा बुझ्छ मान्छेले, बुझिसके यस्तै रहेछ भन्ने थाहा हुन्छ। अनि गएर ढुक्कले घरमै बसे पनि आनन्दले होइन, एउटा व्यवसाय अँगालेर बस्ने भने विदेशै जानुपर्छ भन्ने छैन। गाउँघरमा बसेर पनि केही अब गरौँ भनेर चाहिँ हिम्मत ल्याएर गर्ने हो र निरन्तरता दिने हो भने गाउँघरबाट चाहिँ विदेश यो गल्फ कन्ट्रीतिर गएको मान्छेहरूले जति कमाउन चाहिँ सकिन्छ। अहिले बसेरै आनन्दले अब चाहिँ तपाईँको घर केटाकेटी आफ्नो परिवार फ्यामिलीसँग बसेर मजाले टक्क होइन। अब चाहिँ विदेशतिर तपाईँको त्यही हो होइन, अब यताउता काम गर्दा इधर आ उधर जा, अब त गालीहरू गलोजहरू कसैले अब चाहिँ तपाईँको सबैले रिस्पेक्ट गर्छ भन्ने हुन्न नि त। अब त्यहाँ पनि अब स्टेट बाई स्टेट मान्छेहरू पोस्ट माथि माथि हुन्छ, उनीहरूले चाहिँ अलि धम्काउने अब गाली गर्ने, काम गराउँदाखेरि नि अब सही तरिकाले नगराउने, कसैको हेप्ने बानी हुन्छ, अब चाहिँ टर्चरहरू दिने बानी हुन्छ। त्यो घरमा हुँदैन, आनन्दले बस्ने हो गर्ने हो। जे होस् घरमा गरिसकेपछि तपाईँको कसैले गाली गर्ला छैन, कसैको डर भएन कर भएन, आफ्नो आनन्दले बस्ने हो। जान केटाकेटी परिवारसँग बसेर मजाले गाउँघरमा डुल्न मन ठाउँमा डुल्न घुम्न पनि पाइयो, घरमा काम पनि गर्न म्यानेज गर्न सक्यो भने घरमा पनि जे होस् गरेर गर्न सकिन्छ र कमाउन पनि सकिन्छ। साउदी कतार गल्फ कन्ट्रीमा जति यहाँ पनि कमाउन सकिन्छ।
तमबहादुर भारतमै रहँदा वैदेशिक रोजगारीको निम्ति विभिन्न देशहरूसँग श्रम सम्झौता गरी नेपाली युवा शक्ति विदेश पलायन भइरहेको थियो। उनलाई पनि भारत छाडी अरू देशमा जाने इच्छा जाग्यो र रोजगारीको निम्ति मलेसियातिर हानिए। मलेसियामा करिब 3 वर्ष जति काम गरी नेपाल फर्किए। 3 महिनाको छुट्टीमा नेपाल आएका तमबहादुर फेरि रोजगारीको लागि युरोप जाने तयारी गर्दै थिए। दलालले उनको पैसा ठगेपछि युरोप पुग्ने सपना कृषितर्फ मोडियो।
म अझै पनि पोहोरसम्म लाग्थ्यो कि अझै पनि विदेश जान्छु म, अब चाहिँ गल्फतिर गएर भएन युरोपतिर जानु पऱ्यो, अलि राम्रो देशमा छिर्न पऱ्यो भन्ने सोच थियो। तर अलिअलि पैसा पनि डुबाइयो अब चाहिँ। तर घरमा गाली गर्दा गर्दै पनि मैले त्यतिखेर पैसा लगानी लगाइयो होइन, त्यो पैसा त्यत्तिकै डिसमिस भयो। अब त्यो 2 लाख जति डुब्यो सर। अब चाहिँ घरमा त भन्थ्यो होइन बुढीले नजानुस् भयो, त्यो दलालहरूले खाने मात्रै हो, त्यो लाने होइन नि, यताउता चाहिँ फसिन्छ भन्ने कुरो त पहिल्यैदेखि थियो होइन। हुन्छ भनेर चाहिँ गरियो तर भएन। ठिकै छ, अब त्यो विदेशतिर चाहिँ अहिले पूर्ण रूपमा चाहिँ अब म जाँदैन अझ भनेर मय मारेर चाहिँ गाउँघरमै केही गरे हुने रहेछ भन्ने हिसाबले अब घरमै बस्ने भन्ने चाहिँ सोच छ।
बजार चाहिँ सर हाम्रो यही अहिले तत्कालको लागि खारा बडीघाट 5 खारा खौलारमा चाहिँ अहिलेको बजार चाहिँ उतैतिर लगेर उसैले धाने आएको। अहिले चाहिँ त अब यो बढ्दै गयो र हामीले भोलि आएर अलि यसको आवश्यकता हेरेर माग अनुसार उत्पादन दिँदै जाने हो र यो हाम्रो भएको फल्दै अब पुरै फल्न थाल्यो भने यो बजारले भ्याउँदैन, अन्त लानुपर्ने हुन्छ। अहिलेको लागि तत्कालको लागि चाहिँ यही अब चाहिँ हाम्रो वरपर बाटा हिँड्ने, यताउता माथि तल गर्ने, यताउता हिँडडुल गर्नेले सुन्तलाहरू चाहिँ त्यसरी खपत गर्नुभएको र यो बोका खसीको लागि चाहिँ तपाईँको माग धानी नसक्नु छ। अब तपाईँको हुन पर्यो माल त जति पनि कटाउन सकिन्छ, त्यो नकट्ला मेरो बाबै भनेर चाहिँ त्यसमा चाहिँ बोका पालेर भोलि आएर कट्दैन कि जान्न कि खान्न कि भन्नु चाहिँ त्यो पर्दैन। जति पनि जान्छ यहीँ गाउँघरमै कटाए पनि खारा खौला र हाम्रो बजार भनेको हामी बसाइको आधारमा गुल्मी भए तापनि बागलुङले हामीलाई चाहिँ अब नजिक खाए खेले अस्ति अब पानी परेर जस्तो हाम्रो चाहिँ मार्केटिङ क्षेत्रलाई हेर्ने भने पारी नै हो, हाम्रो बागलुङमै चाहिँ खपत हुन्छ।
बाख्रा पालनबाट सुरु भएको उनको कृषि कर्म अहिले सुन्तला र केरा खेतीमा समेत विस्तार भइसकेको छ। व्यवसाय सुरु गर्दा 2 लाख लगानी लगाएका घिमिरेसँग अहिले 40 भन्दा बढी बाख्रा छन्। बाख्रा पालनबाट राम्रो आम्दानी गरिरहेका घिमिरेले आफूलाई त्यतिमा मात्र सीमित राख्न चाहेनन् अनि सिङ्गो घरबारीलाई खन्जोत गरी केरा खेती पनि सुरु गरे। केरासँगै बहुबाली प्रणाली अन्तर्गत खैर, खुर्सानी र कफी पनि लगाएका छन्। त्यस्तै बाँकी जग्गामा सुन्तला लगाई राम्रो आम्दानी गरिरहेका छन्।
पहिला धेरै समय विदेश बसियो, अब 2-3 वर्ष जति विदेश गएर बसियो अनि उहाँ खासै कमाएको जस्तो महसुस भएन। अनि गएर गाउँघरतिरै केही गर्नुपर्छ भनेर चाहिँ आफै आफ्नै लगानीमा चाहिँ यहाँ आएर बाख्रा पाल्न पर्यो भनेर आफै लगानी लगाएर 2-3 लाखको लगानी लगाएर बाख्रा खोर निर्माण गरेँ। अनि बाख्रा हालेँ। अनि बाख्रा हालिसकेपछि साइडमा अरू केही गर्नुपर्छ भनेर यताउता सुन्तलाहरू पनि अब लगाइयो, पहिल्यैदेखि पनि लगाएको थिएँ, त्यही भएर चाहिँ फेरि थपियो। अनि केराहरू पनि लगाएको छु अलिकति। अनि तपाईँको यतातिर कफी सफी पनि हुन्छ कि भनेर अलिकति अहिले कफी 1000 बिरुवा जति कफी पनि ल्याएर लगाएको छु मैले। अनि साइडमा मौरीहरू पनि पाल्ने रहर पहिल्यैदेखि थियो, त्यही भएर अहिले मौरी पनि बढाउने तयारीमा छु। बाख्राहरू राम्रै छ, जे होस् आम्दानी राम्रै दिइराखेको छ। अहिले छ 35-40वटा छ करिब बोका बाख्रा गरेर पाठापाठी गरेर नाना नानीसित।
व्यवसाय सुरु गर्दा न त पर्याप्त लगानी थियो न प्राविधिक ज्ञान नै। बस थियो त बाल्यकालमा बुबासँग सिकेको अनुभव अनि कृषि क्षेत्रमै केही गर्ने तीव्र इच्छा शक्ति। उनीभित्र जागेको तीव्र इच्छा शक्तिले आज उनलाई नगरपालिकाभित्रको उत्कृष्ट र सफल कृषकको रूपमा परिचित गराएको छ। मोटर बाटो, विद्युत, खानेपानी लगायतका विकासको पूर्वाधार नपुगेको ठाउँमा व्यवसाय सुरु गर्दा अहिले पनि धेरै समस्याहरू झेल्नु परेको अनुभव उनी सुनाउँछन्। तर निरन्तर आफ्नो कर्म गरेमा एक दिन सफल हुनेमा उनी विश्वस्त छन्।
हजुर होइन, हिम्मत त मेरो पहिल्यैदेखि थियो, तर मेरो बुवा पनि अब पहिल्यैदेखि जो अब गर्नुपर्छ है भन्ने एउटा हिम्मत भएको मान्छे मेरो बुवा आर्मी हो होइन, इन्डियन आर्मी हो। अनि उहाँले चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ जस्तो नबने पनि हामी सानो सानै थियौँ तर गर्न पर्ने रहेछ। अनि एउटा माहौल हुन्छ नि त घरमा बनाउनु हुन्छ बन्छ नि त, त्यस्तो चाहिँ एउटा अब बुवाको यहाँमाथि फलफुलहरू ल्याउने लाउने यताउता गर्नुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै मलाई पनि रहर पहिल्यैदेखि लाग्थ्यो कि मैले बुवा अलि गरेको देख्दाखेरि आफूले पनि केराहरू ठाउँ ठाउँमा सानै भए पनि आफ्नो स्टाइलले लगाउने, अब हुन् भएर पसाए पनि अब चाहिँ कोही फलफुलहरू पनि लगाइयो हुन्थ्यो राम्रै, अनि गरेपछि हुने रहेछ भनेपछि केही शिक्षा चाहिँ बुवाबाट पाएँ मैले। अनि प्रेरणा त्यही नै भनौँ, त्यसले गर्दाखेरि मलाई जे होस् हौसला बढेर अनि चाहिँ कृषितिर लागियो। अनि कृषितिर लाग्दाखेरि धेरै कुराहरू गर्दै गर्दै गएपछि सिक्दै जाने हो, अनुभव बटुल्दै जाने हो, गर्दै जाने हो। अनि त्यही आधारमा गर्दै जाँदा एक दिन न एक दिन सक्सेस भइन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जित्नुभन्दा ठूलो कुरा हिम्मत नहार्नु हो भने जस्तै जतिसुकै बाधा अड्चन आइपरे पनि गरिरहेको कृषि व्यवसाय नछाड्ने प्रण गरेका तमबहादुर जस्ता युवाहरू कृषि पेसामा लाग्ने हो भने देशले कृषि क्षेत्रमा विकास गर्न धेरै समय नलाग्ला। मेहनती युवा कृषक तमबहादुर घिमिरेबाट हामीले पनि केही सिक्ने हो कि?